शुक्रबारको दिन अर्थात् ज्येष्ठ 12 गते दुईवटा नेपाली चलचित्र हलमा लाग्यो, एउटा हुक्का, अर्को थियो टुल्की। अरू पनि इन्टरनेसनल चलचित्रहरू रिलिज भए, तर म उनीहरूको बारेमा कुरा गर्दिनँ। र यो दुईटा नेपाली फिल्म हुक्का र टुल्कीको हालत के छ थाहा छ तपाईँहरूलाई सिनेमा हलमा? कि यो दुवै फिल्मको सोजहरू छन् तर अडियन्स छैनन्, खोजेर पनि भेट्दैन अडियन्सहरू। हिजो म तीनवटा सहर यो फिल्ममा मतलब कुनै एउटा फिल्म पनि हेर्न पाए हुन्थ्यो भनेर डुलिरहेको थिएँ, तर म बाहेक कोही मान्छे नै आएको थिएन, सबै सोजहरू क्यान्सल भएको थियो। मर्निङको दुईटा सो मात्र चलेको थियो दुईटा हलमा, बाँकी त सबै क्यान्सल नै छ। र इभन जुन हलवाला मान्छे छ त्यो पनि सोच्दै होला कि कति बेरोजगार मान्छे छ, एकदम वेट गरिरहेको छ कोही मान्छे आउँछ भनेर। मलाई मनमा नै फिल भइरहेको थियो म चुतिया मान्छे हो भाइ, म एउटा बेरोजगार निठल्ला मान्छे हो भनेर। र कुनै कुनै सिनेमा हलमा फोन लगाएर सोद्धाखेरि कि के छ यो फिल्मको सिनेरियो, एडभान्स बुकिङ के छ भनेर सोद्धाखेरि के भन्थ्यो उताबाट थाहा छ कि अहिलेसम्म एउटा मान्छेले पनि फोन गरेर सोधेको छैन, न त काउन्टरमा कसैले सोधेको छ यो दुईवटा फिल्मको बारेमा। र उतैबाट मलाई के भन्छ थाहा छ कि कतिजना मान्छे हुनुहुन्छ हेर्न, सो म भन्थेँ एकजना, एकजनामा त अब हामी लगाउँदैन, 8-10 जना लिएर आउनुहोस् अनि हामी सो स्टार्ट गर्छौँ। भाइ म यति चुतिया हो, आफ्नो पैसा लगाएर 8-10 जना मान्छेलाई म लिएर जानु। र इभन एउटा सिनेमा हलमा जब पुगेँ साथी हो होइन, त्यहाँ त सोज नै लगाएन, फिल्मै लगाएन यो हप्ताभरि, एकैचोटि निर्फुल लगाउँछु भनेर भन्यो। मैले सोधेँ के हो यसको कारण, भन्छ मान्छे नै आउँदैन, किन पैसा बर्बाद गर्नु भनेर। अब यस्तो छ हालत साथी हो यो दुवै फिल्म हुक्का र टुल्कीको। झन् हिजो सार्वजनिक बिदा शनिबारको दिन र अडियन्स जिरो बाई समथिङ अर्थात् जिरो। हुक्का र हाम्रो टुल्कीको ट्रेलर हेर्नुभयो भने ट्रेलर एकदमै प्रोमिसिङ छ, प्रोमिस गर्छ कि राम्रो कन्टेन्ट दिन्छु भनेर। त्यही पनि यस्तो हालत चाहिँ किन भइरहेको छ? त्यसैले जाग्नुहोस् यार, स्पेसली फिल्म मेकरहरू जाग्नुहोस्। कि यो सोचेर बस्दै हुनुहुन्छ कि फिल्म बनाइदियो र आफै चल्छ भनेर। अब मेबी यस्तो चिज चाहिँ पहिलाको फिल्महरूमा काम गरेको होला, मेबी लकडाउनभन्दा अगाडि, तर लकडाउन पछिको जुन अडियन्स छ र यो जुन सिनेमाको गतिविधि चाहिँ पुरै चेन्ज भइसकेको छ। कुन फिल्म कति बेला चलिदिन्छ र कहिलेकाहीँ राम्रो कन्टेन्ट भएको फिल्म पनि चलिरहेको हुँदैन। र मैले यो दुवै फिल्मको बारेमा हल्का रिसर्च गरेँ। कस्तो खालको रिसर्च भन्दाखेरि आफ्नो साथीहरूलाई पहिला सोधेँ कि यो फिल्मको बारेमा थाहा छ कि छैन। र म अनेस्टली भन्दै साथी कसैलाई पनि यो दुवै फिल्मको बारेमा थाहा छैन। इभन आफ्नो जुन म ठाउँमा बस्छु जुन एरियामा, त्यहाँ पनि मैले जति मान्छेलाई सोधेँ कसैले पनि यो दुवै फिल्मको बारेमा थाहा छैन। र अब विराटनगर एरिया पनि जहाँ म बस्छु अहिले चाहिँ, त्यहाँ पनि खासै हाइप छैन यो दुवै फिल्मको। भनेपछि मान्छेलाई जब जानकारी नै हुँदैन कि यो दुईवटा फिल्म लागेको छ भन्दाखेरि कसरी जान्छ मान्छेहरू हलमा हेर्नलाई बिना मतलब थाहा भइकन। यस्तो छ क्या हालत कि खालि युट्युबमा ट्रेलर टिजर अपलोड गरिदियो, सङ्ग्स अपलोड गर्यो, त्यही हेरेर मतलब मान्छेहरू हलमा गइहाल्छन् मतलब फिल्म हेर्नलाई, त्यो सोचेर बस्दै हुनुहुन्छ। मलाई त यो चिजमा मतलब पटक्कै कन्फिडेन्स छैन साथीहरू। र त्यसै पनि म जहिले पनि भन्छु एउटा कुरा कि फिल्म बनाउन एकदमै मेहनत लाग्छ, पैसा त कति हो कति, टिम मेम्बर हुन्छ 200 300 500 जनाको होइन। र यो दुवै फिल्मको ट्रेलर हेर्नुभयो भने एकदम विकट ठाउँमा पहाडहरूमा एकदम सुटिङ गरिएको छ, जहाँ चाहिँ सुटिङ गर्न त्यसै पनि गाह्रो हुन्छ, क्लाइमेटिक वेदर कन्डिसन पनि एकदम डिफ्रेन्ट हुन्छ। र यति मेहनत यति दुःख गरेर फिल्म जुन बनाएको हुन्छ र त्यसपछि यस्तो रिजल्ट हेर्नुपर्दा एकदमै दुःख लाग्छ साथी हो। एटलिस्ट म के मान्छु भने मतलब धेरै ठुलो ओपनिङ नलिए पनि फर्स्ट दिन सेकेन्ड दिनहरूको सो चलि मात्रै हाल्यो भने मानव 10जना 15जना उनीहरूलाई यदि त्यो फिल्मको कन्टेन्ट राम्रो लाग्यो भने अरू मान्छेले पनि सजेस्ट गर्छ र बिस्तारै बिस्तारै फिल्म ग्रो गर्दै जान्छ। तर यहाँ के छ, फर्स्ट दिनको सेकेन्ड दिनको पुरै सो नै क्यान्सल गरिएको छ अडियन्स नभएर। र तपाईँहरूलाई अझ एउटा कुरा भनौँ कि यदि मैले एक्जामको एक दिन अगाडि मात्रै पढे पनि हालेँ भने मलाई यो कन्फिडेन्स आइहाल्छ कि म एक्जाममा पास भइहाल्छु भनेर, हालाकि मतलब फेल भइहाल्छु त्यो अर्को कुरा हो। तर यो हाम्रो फिल्म मेकरहरूले यति दुःख गरेर यति महिना लगाएर फिल्म बनाउँछन्, अब उनीहरूलाई यस्तो रिजल्ट हेर्दाखेरि दुःख लाग्छ कि लाग्दैन कि पैसा रिकभर भइहाल्छ? मलाई यसको खासै आइडिया पनि भएन। अब यो दुइटै हुक्का र टुल्की मुभीसँग समस्या के भइदियो त, किन यस्तो मतलब हालत छ हाम्रो यो दुवै फिल्मको? तपाईँहरूलाई के लाग्छ के कारणले यस्तो भएको? के ठुलो स्टार कास्टको कमीले हो कि कन्टेन्टको कमीले हो? यो त मलाई लाग्दैन, किनकि कन्टेन्ट त एकदमै प्रोमिसिङ छ। कि प्रमोसन र मार्केटिङ नपुगेर हो कि मान्छे नजिक रिच त्यो एउटा जानकारी हुन्छ नि कि यो फिल्म लागेको छ भनेर, यो जानकारी नपुगेर हो कि? तपाईँहरूलाई के लाग्छ? यो विषयमा एउटा फाल्टै भिडियो पनि बनाउन सक्छु, तर यो भिडियोलाई धेरै लामो चाहिँ बनाउन चाहदिनँ। तपाईँहरूलाई के लाग्छ कि यो दुवै फिल्मको मतलब यो समस्या हुनुको कारण के हो, नचल्नुको कारण के हो? कमेन्ट सेक्सन खुला छ, लेखिदिनु होला। साथै मैले अरू दुईवटा मुभीको बारेमा पनि यता छेउमा भिडियोको लिङ्क हेर्दै होला कुरा गरेको छु, हेर्दा हुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much and Jay Nepal.